नमस्कार साथीहरू, स्वागत छ तपाईलाई आजको यस भिडियोमा। आज हामीहरू कम्पेयर गर्न गइरहेको छौँ अथवा आज हामीहरू जान्न गइरहेका छौँ एनसेल र एनटिसी यो दुईवटा मध्ये कसको चाहिँ डाटा प्याक सस्तो छ र कसले चाहिँ धेरै टाइपको फिचरहरू दिन्छ। सो यो तपाईलाई काम लाग्छ। यदि तपाई एनटिसीको डाटा युज गरिराख्नु भएको छ भने तपाईले एनसेलको थाहा भइहाल्यो भने तपाईले एनसेलमा स्विच हुन जो सजिलो हुन्छ। र अलरेडी मैले दुईवटा कम्पेयरवाला भिडियो बनाएको छु। एउटामा चाहिँ मैले एनटिसी र एनसेलको भोइस प्याक कुन चाहिँ सस्तो र कसमा चाहिँ धेरै सुविधा हुन्छ त्यसको बारेमा भनेको छु। अर्को भिडियोमा चाहिँ मैले तपाईलाई एनटिसी र एनसेल मध्ये कुन चाहिँ तपाईको इन्टरनेट, कसको चाहिँ इन्टरनेट एकदमै फास्ट छ, कसले चाहिँ राम्रो इन्टरनेट स्पिड दिन्छ, यदि त्यो भिडियो हेर्नु भएको छैन भने म चाहिँ लिङ्क चाहिँ तल राखिदिन्छु, त्यो गएर तपाईले हेर्नुहोला र माथि मैले आई बटनमा पनि यसको लिङ्क राखिदिएको छु। सो आज हामीहरू फुल डिटेलमा जान्न गइरहेका छौँ एनसेल र एनटिसी मध्ये कसले चाहिँ राम्रो डाटा प्याक, सस्तो डाटा प्याक र धेरै सुविधा भएको डाटा प्याक दिन्छ। सो जान्नका लागि भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला र तपाईँ कुन सिम युज गर्नुहुन्छ हैन, कुन सिम तपाईँ धेरै जसो युज गर्नुहुन्छ त्यो चाहिँ तल कमेन्ट गर्नुहोला। दुईटा सिम युज गर्नुहुन्छ भने त्यो पनि तल तपाईहरुले कमेन्ट गर्नुहोला। र भिडियोलाई अहिलेसम्म एउटा लाइक गर्नुभएको छैन भने गाइज प्लिज यस भिडियोलाई एउटा लाइक गर्नुहोला। च्यानलमा नयाँ आउने साथीहरूले यस च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनुहोला। अब यहाँनिर साथीहरू म तपाईहरुलाई एनसेल र एनटिसीमा 6वटा प्याकेजहरूको बारेमा जानकारी दिन्छु, जस्तै कि per day package, per hour package, 3 day package, 7 day package अथवा 28 डेज प्याकेज अथवा कम्बो प्याकेज। यो सबै प्याकेजहरूको बारेमा जानकारी दिन्छु। धेरै नै भिन्नता पाउनुहुन्छ है। तपाईँ यदि एनसेल अथवा कुनै एउटै नेटवर्कमा बसेर त्यसकै डाटा युज गरिराख्नु भएको छ भने तपाईँलाई स्विच हुन धेरै सजिलो हुन्छ है। धेरै टाइपको कुराहरू मैले यसमा भनेको छु। सो सर्वप्रथम त यहाँनिर हामीहरू कुरा गरौँ एनसेलको बारेमा है। अब एनसेलको डाटा प्याक लिने तरिका तपाईँलाई थाहा नै होला, 17 1 2 3 जुन डाटा प्याक यहीँबाट हामीले बाई गर्छौँ र सबै डाटा प्याक बाई गर्ने तरिका पनि म तपाईँलाई सेयर गर्छु। यसो एनसेलमा तपाईँले 17 1 2 3 ह्याज गरेर आफ्नो एनसेल सिमबाट त्यसपछि यहाँनिर चाहिँ तपाईँलाई डाटा प्याकहरू देखाउँछ। जस्तै कि हामीहरू सर्वप्रथम कुरा गर्छौँ 1 घन्टाको डाटा प्याक, पर आवरवाला डाटा प्याक। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ आवरली प्याक छ, मैले यसमा 1 लेखेर सेन्ड गरेँ। अब यहाँनिर हेर्न सक्नुहुन्छ एनसेलले एक घन्टा इन्टरनेट चलाए बापत चाहिँ तपाईँसँग यहाँनिर 22 रुपियाँ लिन्छ। 2 घन्टा चलाउनु भयो भने 30 रुपियाँ र 24 घन्टा चलाउनु भयो भने 48 रुपियाँ र 3 दिन चलाउनु भयो भने 75 रुपिस लिन्छ, जसमा चाहिँ पर डे चाहिँ तपाईँले 5-5 आवर चाहिँ डाटा युज गर्न सक्नुहुन्छ। सो एनसेलमा चाहिँ तपाईँले यो कुरा पाउनुहुन्छ है। अब एनटिसी हेर्नुहोस्, एनटिसीको कति तपाईँले फरक पाउनुहुन्छ। एनटिसीको डाटा प्याक तपाईँलाई थाहा नै होला, 14 15मा गएर हामीले लिन्छौँ होइन, 14 15 डायल गर्नुहोस्। त्यसपछि यहाँनिर तपाईँहरूको अगाडि एउटा यस्तो टाइपको इन्टरफेस खुल्छ। एनटिसीको जुन हुन्छ नि डाटा प्याक बाई गर्दाखेरि जुन त्यहाँनिर इन्टरफेस खुल्छ त्यो एनसेल जस्तो सजिलो हुँदैन क्या। सो भित्र लुकेको हुन्छ, त्यही भएर मैले तपाईँलाई यो सबै स्टेप गरेर देखाइरहेको छु, नभए सिम्पली म स्क्रिनमा पनि सो गरेर तपाईँलाई भन्न सक्थेँ। सो एनटिसीमा म आइसकेको छु र 8 नम्बरमा जानुभयो भने अनलिमिटेड भन्ने अप्सन हुन्छ, यसमा क्लिक गर्नुहोस्। अब यसमा आउनुभयो भने यहाँनिर तपाईँलाई डिफ्रेन्ट टाइपको डाटा प्याक देखाउँछ। जस्तै कि यहाँनिर हेर्नुहोस्, एनटिसीमा एउटा फाइदा के हुन्छ भने तपाईँले 1 घन्टा इन्टरनेट चलाउन सक्नुहुन्छ र प्लस 1 घन्टा फ्रीमा कुराकानी पनि गर्न सक्नुहुन्छ एनटिसी टु एनटिसी, जसको मूल्य रहेको छ 20 रुपियाँ। अब 30 रुपियाँ तपाईँले तिर्नुभयो भने तपाईँले 2 घन्टा डाटा चलाउन सक्नुहुन्छ, जसको मूल्य रहेको छ 30 रुपियाँ, यहाँनिर हेर्न सक्नुहुन्छ। र तपाईँले यदि दिनभरि डाटा चलाउन चाहनुहुन्छ बिहान 5 बजेदेखि लिएर बेलुका 5 बजे, यसको लागि साथीहरू तपाईँलाई 49 रुपिस एक दिनको लागि जो 49 रुपिस तिर्नुपर्छ, जुन चाहिँ जसको इन्टरनेट स्पिड चाहिँ 1 एमबिपिएसको हुन्छ है। त्यसपछि यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ एउटा रहेको छ 1 डे प्याक, जसमा चाहिँ 1 एमबिपिएसको इन्टरनेट पाउनुहुन्छ। 24 घन्टाको लागि तपाईँले यसलाई युज गर्न सक्नुहुन्छ, जसको मूल्य चाहिँ रहेको छ लगभग 50 रुपियाँ, 49 रुपिस, जस्तै कि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। अब यो प्याकेजमा चाहिँ साथीहरू एनटिसीले यहाँनिर बाजी मारेको छ। एनटिसीको प्याकेज तपाईँले लिनुभयो भने एनसेलमा तपाईँलाई डाटा मात्र चलाउन पाउनुहुन्छ, तर एनटिसीमा तपाईँले लिनुभयो भने एनटिसीले तपाईँलाई भोइस प्याक पनि दिन्छ के। सो 1 आवरवाला प्याकेजमा चाहिँ एनटिसीले जितेको छ। अब यहाँनिर हामीहरू चेक गर्छौँ 24 घन्टामा चाहिँ कस्तो टाइपको प्याकेज तपाईँले पाउनुहुन्छ। यदि तपाईँ इन्टरनेट लिन चाहनुहुन्छ 24 घन्टाको लागि कुन चाहिँ सस्तो हुन्छ, एनसेल सस्तो हुन्छ कि एनटिसी? सर्वप्रथम त हामीहरू चेक गर्छौँ अगेन यहाँनिर एनसेलको है 17 1 2 3 एनसेलको बाई गर्ने तरिका तपाईँलाई थाहा नै होला। त्यसपछि डायलिङमा क्लिक गर्छु। त्यसपछि यहाँनिर तपाईँहरूको अगाडि एउटा यस्तो टाइपको इन्टरफेस खुल्छ। म चाहिँ यहाँनिर 2 नम्बरमा जान्छु है, 1 डे प्याकमा मैले क्लिक गरेँ। अब यहाँनिर हेर्नुहोस् 1 डे प्याकमा यहाँनिर तपाईँहरूको अगाडि एउटा यस्तो टाइपको इन्टरफेस खुलेको छ है। अब 24 आवर्स है, एक दिनमा 24 घन्टा हुन्छ। 24 घन्टा युज गर्नको लागि यहाँनिर तपाईँलाई 48 रुपिस दिनुपर्छ, 48 रुपियाँ दिनुपर्छ एनसेलमा है। अब यहाँनिर हामीहरू चेक गरौँ एनटिसीकोमा। एनटिसीमा एक दिन युज गर्दाखेरि हामीले कति रुपियाँ तिर्नुपर्छ। एनटिसीको पनि डाटा प्याक तपाईँलाई थाहा नै होला है, 14 15 ह्याज गरेर त्यसपछि म आफ्नो एनटिसी सिमबाट यहाँनिर कलिङमा क्लिक गर्छु। यसमा पनि तपाईले 8 नम्बरमै जानु होला, अनलिमिटेडमा पाउनुहुन्छ। अब यहाँनिर 8 नम्बरमा आएर तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ 1 डे प्याक रहेको छ, जसको बारेमा मैले अघि पनि भनेको थिएँ। 4 नम्बरमा 1 एमबिपिएस को इन्टरनेट पाउनुहुन्छ, जसको मूल्य चाहिँ 49 रुपिज रहेको छ, जसलाई चाहिँ तपाईले 24 घन्टासम्म युज गर्न सक्नुहुन्छ। अब इन्टरनेट स्पिडको कुरा गर्नुहुन्छ भने साथीहरू, नर्मली तपाईले एनसेल युज गरिराख्नु भएको छ भने 2-3 एमबिपिएस भन्दा धेरै स्पिड दिँदैन। तर एनटिसी तपाईले युज गर्नुहुन्छ भने एनटिसीमा चाहिँ तपाईले 35 एमबिपिएस सम्मको स्पिड पाउनुहुन्छ, जसको बारेमा मैले एउटा भिडियो बनाएर पनि भनेको थिएँ। अब यो 1 एमबिपिएसमा साथीहरू तपाईको लगभग सम्पूर्ण काम भइहाल्छ। यो 1 एमबिपिएसमा जस मसँग पनि कुनै बेला अब म युज गरिरहेको छु, कुनै बेला इन्टरनेटको प्रब्लम हुन्छ भने एनटिसीको यही डाटा प्याक म चाहिँ बाई गरेर चाहिँ युज गर्छु, जसमा चाहिँ 1 एमबिपिएसको इन्टरनेटको स्पिड पाउँछु। र योबाट चाहिँ मैले युट्युबको भिडियोजहरू पनि अपलोड गरेको छु, धेरै टाइपको युट्युबको काम गरेको छु। अलिकति डिले भएको छ तर काम चाहिँ राम्रोसँग भएको छ, कुनै किसिमको डिस्टर्बेन्स भएको छैन। यसमा चाहिँ अलिकति सस्तो तपाईँले 48 रुपिजमा चाहिँ तपाईँले एनसेललाई दिइरहेछ, 1 रुपियाँ महँगो चाहिँ एनटिसीले यहाँनिर दिइरहेछ। सो यसमा चाहिँ अलिकति 1 रुपियाँको डिफ्रेन्सको कारणले एनसेलले चाहिँ 1 नम्बर पाएको छ। अघि चाहिँ एनटिसीले जितेको थियो, यसपालि चाहिँ एनसेलले जितेको छ। अब यहाँनिर हामीहरू कुरा गर्न गइरहेका छौँ 3 दिनको डाटा प्याक। यदि तपाईँ 3 दिनको डाटा प्याक लिन चाहनुहुन्छ भने यसमध्ये एनसेल अथवा एनटिसी कुन चाहिँ सस्तो पर्छ? सर्वप्रथम त अगेन हामीले यहाँनिर चेक गर्छौँ 17 1 2 3 गरेर एनसेलको। सो मैले यहाँनिर एनसेलमा क्लिक गरेको छु, एनसेलको यहाँनिर खुलेको छ। म 3 नम्बरमा जान्छु है, 3 डे प्याक यहाँनिर 3 नम्बरमा आएको छ, मैले 3 लेखेर सेन्ड गरेँ। अब यहाँनिर हेर्न सक्नुहुन्छ है, यहाँनिर चाहिँ डिफ्रेन्ट टाइपको प्याकेज छ है, 3 दिनको होइन, यहाँनिर तपाईँलाई प्याकेजहरू दिइरहेछ, 3 दिन कन्टिन्यू अनलिमिटेड होइन। यसमा चाहिँ तपाईँलाई जो जिबीहरू दिइरहेछ, जस्तै कि 49 रुपिजमा चाहिँ तपाईँले 1 जिबी चाहिँ युज गर्न सक्नुहुन्छ है, जुन चाहिँ 3 दिनको लागि तपाईँले युज गर्न सक्नुहुन्छ। 65 रुपिजमा चाहिँ 2 जिबी पाउनुहुन्छ, जसलाई चाहिँ तपाईँले 3 दिनमा युज गर्न सक्नुहुन्छ, 3 दिनको लागि युज गर्न सक्नुहुन्छ। र 75 रुपिजमा चाहिँ तपाईँले 5 घन्टाको लागि चाहिँ इन्टरनेट पाउनुहुन्छ। यसलाई चाहिँ साथीहरू प्रत्येक दिन तपाईँले जस 5-5 घन्टा चाहिँ इन्टरनेट चलाउन सक्नुहुन्छ। यो चाहिँ एनसेलको भयो। अब एनटिसीको कुरा गर्दाखेरि एनटिसीको म चेक गर्छु है, सिम्पली यहाँनिर म कलिङमा क्लिक गर्छु। अब एनटिसीको तपाईँलाई 3 दिन जान्नको लागि तपाईँलाई यहाँनिर 1 लेखेर समरमा जानुपर्छ। मैले 1 लेखेर सेन्ड गरेँ। अब यसमा आउनुभयो भने यहाँनिर अल टाइम भन्ने छ, अगेन यहाँनिर 1 लेखेर सेन्ड गर्नुभयो भने यहाँनिर चाहिँ तपाईँलाई 3 दिनको प्याकेज देखाउँछ है। जस्तै कि यहाँनिर 3 नम्बरमा हेर्न सक्नुहुन्छ 3 डे प्याकेज रहेको छ, जसमा चाहिँ तपाईँले 2.5 जिबी पाउनुहुन्छ, जसलाई चाहिँ तपाईँले 75 रुपिजमा चाहिँ 3 दिनको लागि बाई गर्न सक्नुहुन्छ। एनटिसीमा चाहिँ एउटा मात्रै यहाँनिर प्याकेज रहेको छ। अब यसमा कस्तो छ भने एनसेलले यहाँनिर हामीलाई जुन एउटा प्याकेज दिएको थियो 3 दिन, जसमा चाहिँ तपाईँले प्रत्येक दिन 5-5 घन्टा युज गर्न सक्नुहुन्छ, त्यसमा धेरै ट्रिकहरू हुन्छ है। अब यहाँनिर जिबीको कुरा गर्नुहुन्छ भने एनटिसीले राम्रो जिबी दिइरहेछ है। पैसा चाहिँ अलिकति यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ 75 रुपिज लिइरहेछ र एनसेलले त्यहाँनिर हामीसँग 65 रुपिज लिइरहेको थियो, तर त्यहाँनिर हामीलाई 2 जिबी मात्र दिइरहेको छ है। यसले चाहिँ 75 रुपिज लिइरहेको छ एनटिसीले र यहाँनिर हामीलाई चाहिँ 3 दिनको लागि युज गर्ने टाइम दिएको छ। सो यसमा पनि साथीहरू म चाहिँ एनसेललाई नै राम्रो मान्छु, किनभने एनसेलले एउटा अझै प्याकेज दिएको छ जसमा चाहिँ तपाईँले 3 दिनसम्मको लागि पर डे चाहिँ 5-5 घन्टाको लागि चाहिँ इन्टरनेट युज गर्न सक्नुहुन्छ। सो यहाँनिर पनि एनसेलले जितेको छ। अब यहाँनिर हामीहरू कुरा गर्छौँ 7 डे प्याकेजको बारेमा। 7 दिनको लागि युज गर्ने प्याकेज कुन चाहिँ सस्तो छ, एनटिसीको सस्तो छ कि एनसेलको सस्तो छ? यसको लागि अगेन म यहाँनिर 17 1 2 3 ह्याज गर्छु र आफ्नो एनसेल सिमबाट कलिङमा क्लिक गर्छु। सर्वप्रथम त एनसेलको हामीले चेक गर्छौँ। एनसेलमा यहाँनिर हेर्न सक्नुहुन्छ 4 नम्बरमा 7 डे प्याकेज रहेको छ। म 4 नम्बरमा क्लिक गरेँ। अब यहाँनिर हेर्न सक्नुहुन्छ है 7 डे प्याकेजमा तपाईँले के के पाउनुहुन्छ। 98 रुपिस तपाईँले दिनुभयो भने 2.5 जिबी डाटा पाउनुहुन्छ, जसलाई चाहिँ तपाईँले 7 दिनको लागि युज गर्न सक्नुहुन्छ। 139 रुपिसमा चाहिँ तपाईँले 4.5 डाटा पाउनुहुन्छ होइन, जिबी डाटा पाउनुहुन्छ, जसलाई चाहिँ तपाईँले 3 दिनको लागि युज गर्न सक्नुहुन्छ। र यसमा चाहिँ तपाईँले 145 रुपियाँमा 5G double मजा प्याकेज पाउनुहुन्छ, जसलाई चाहिँ तपाईँले 145 रुपियाँमा 5 जिबी डाटा पाउनुहुन्छ, जसलाई चाहिँ तपाईँले युज गर्छ। यो चाहिँ डबल मजा प्याक छ। एउटा चाहिँ तपाईँले होम अवेवाला सिस्टम हुन्छ, यसमा पनि त्यस्तै टाइपको सिस्टम तपाईँले पाउनुहुन्छ। त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ है, यहाँनिर फेसबुक, टिकटक यसको लागि सेपरेट प्लान दिएको छ है। सो यो एनटिसीमा चाहिँ तपाईँले यो पाउनुहुन्छ, सरी एनसेलमा। अब एनटिसीको कुरा गर्दाखेरि 14 15 डायल गरेर अब एनटिसीको पनि हामीहरू चेक गरिहाल्यौँ। एनटिसीले 7 डेजमा के दिन्छ। 1 नम्बरमा जानुभयो भने यहाँनिर तपाईँलाई देखाउँछ है, अल टाइममा जानुहोस्, अगेन 1 थिचेर। अब यहाँनिर हेर्नुहोस् 7 डे प्याकेज रहेको छ, जसमा चाहिँ 2.5 जिबी पाउनुहुन्छ है।
जसलाई चाहिँ 98 डेजको लागि, 98 रुपिजमा चाहिँ 7 डेजको लागि युज गर्न सक्नुहुन्छ है। एनसेलमा चाहिँ धेरै टाइपको कुराहरू थियो, धेरै टाइपको त्यहाँनिर अप्सनहरू थियो हैन, तपाईले जस आफ्नो हिसाबले बाई गर्न सक्नुहुन्छ। तर एनटिसीमा एउटा मात्र अप्सन छ जसलाई चाहिँ जस 2.5 जिबी पाउनुहुन्छ, जसको लागि चाहिँ तपाईले 98 रुपिज तिर्नुपर्छ। यसमा पनि साथीहरू एनसेलले नै जितेको छ। एनसेलले अहिलेसम्म 3 पोइन्ट कलेक्ट गरिसकेको छ भने अब यहाँनिर हामीहरू कुरा गरौँ हैन 28 डेजवाला प्याकेज, एक महिनावाला प्याकेज कसले चाहिँ सस्तो दिन्छ। स्टार्ट गरौँ एनसेलबाट। 17123 एनसेलको प्याक बाई गर्ने कोड। सो यहाँनिर मैले डायल गरेँ। अब यहाँनिर म चाहिँ 5 नम्बरमा जान्छु। 28 डेजवाला अप्सन छ, यहाँनिर हेर्न सक्नुहुन्छ है। 28 डेजवालामा चाहिँ एक महिनावालामा चाहिँ धेरै अप्सनहरू दिएको छ। 290 रुपियाँमा चाहिँ तपाईँले 5 जिबी पाउनुहुन्छ, 399 रुपियाँमा चाहिँ 9 जिबी पाउनुहुन्छ र 499मा 20 जिबी। र यहाँनिर तपाईँले 4 नम्बरमा हेर्न सक्नुहुन्छ 599 चाहिँ तपाईँले 60 जिबी पाउनुहुन्छ होम एन्ड अवे भन्ने। जस्तै कि यो प्याकेज तपाईँले घरमा बसेर बाई गर्नुभएको छ भने 30 जिबी तपाईँको घरमा चल्छ र 30 जिबी चाहिँ घरभन्दा बाहिर चल्छ। यस्तो टाइपको प्याकेज छ अलिकति। यसमा तपाईँ हेर्न सक्नुहुन्छ 888 रुपियाँमा चाहिँ तपाईँले 88 जिबी पाउनुहुन्छ। त्यसपछि नन स्टप यो जुन मिक्सवाला प्याकेज छ यसको बारेमा कुरा नगरौँ, यसको बारेमा अलरेडी मैले बनाइदिइसकेको छु, खासै यसमा केही डिफ्रेन्स छैन है। सो एनसेलमा अलिकति यहाँनिर अप्सनहरू धेरै दिएको छ है 28 डेजमा। अब हामीहरू एनटिसीको चेक गरौँ। अब एनटिसीको चेक गर्नको लागि अगेन म 14 15 गर्छु है र आफ्नो एनटिसी सिमबाट कलिङमा क्लिक गर्छु। अब एनटिसीको 28 डेज प्याकको लागि म अगेन 1 नम्बर थिच्छु है, 1 नम्बर थिचेर फेरि पनि जान्छु। त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ अल टाइममा म जान्छु फेरि पनि। अब यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर 28 डेज प्याक छ है, 5 6 7 नम्बरमा 5 जिबी पाउनुहुन्छ 290 रुपियाँमा, 20 जिबी पाउनुहुन्छ 500 रुपियाँमा र 35 जिबी पाउनुहुन्छ 800 रुपियाँमा। अब यो 28 जिबी प्याकेजको कुरा गर्नुहुन्छ भने एनटिसीले चाहिँ हामीलाई 3वटा अप्सन मात्र दिएको छ, तर एनसेलमा तपाईँले धेरै अप्सन पाउनुहुन्छ। लगभग प्राइजहरू सेम नै हुन्छ, तर एनसेलमा दुई चारवटा अप्सन अझै छ, जस्तै कि 9 जिबी पनि त्यसमा तपाईँले बाई गर्न सक्नुहुन्छ, तर एनटिसीमा यहाँनिर 5 जिबी कि त 20 जिबी कि त 35 जिबी मात्र तपाईँले 28 दिनको लागि बाई गर्न सक्नुहुन्छ। सो एनसेलमा तपाईँले धेरै फिचर पाउनुहुन्छ, त्यही भएर यसमा पनि साथीहरू एनसेलकै म 1 नम्बर दिन्छु, एनसेललाई नै पोइन्ट दिन्छु र एनसेलले यहाँनिर 4 चोटि जितिसकेको छ। अब यहाँनिर हामीहरू कुरा गरौँ कम्बो है। सो कम्बो प्याक कस्तो हुन्छ भने तपाईँले एकचोटि बाई गरिहाल्नुभयो भने त्यही प्याकेजमा चाहिँ तपाईँले इन्टरनेट पनि चलाउन सक्नुहुन्छ, एसएमएस पनि गर्न सक्नुहुन्छ र तपाईँले यहाँनिर आफ्नो भोइस कलहरू पनि फ्रीमा पाउनुहुन्छ, भोइस कल पनि गर्न सक्नुहुन्छ। अब कम्बो प्याक बाई गर्नको लागि एनसेलमा चाहिँ तपाईँलाई डायल गर्नुपर्छ है 17123 होइन 17118। भोइस प्याकेजमा चाहिँ तपाईँले कम्बो पाउनुहुन्छ। मैले यहाँनिर 17118 डायल गरेँ, त्यसपछि एनसेल सिमबाट कलिङमा क्लिक गरेको छु। अब यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ है 7 नम्बरमा कम्बो भनेर आएको छ, म 7 नम्बर लेखेर सेन्ड गर्छु। जस्तै कि 1 नम्बरमा तपाईँले हेर्न सक्नुहुन्छ यसमा चाहिँ लगभग तपाईँलाई 500 रुपियाँ तिर्नुपर्छ, जसमा चाहिँ तपाईँले प्रत्येक दिन चाहिँ 70 मिनटको टक टाइम पाउनुहुन्छ, जसलाई चाहिँ तपाईँले कुनै पनि नेटवर्कमा फोन गर्न सक्नुहुन्छ एनसेलबाट। 500 रुपियाँ तिर्नुपर्छ र प्रत्येक दिन चाहिँ तपाईँले 700 एमबी डाटा प्याक पाउनुहुन्छ 28 दिनको लागि। र दोस्रो प्याकेज रहेको छ, यसमा चाहिँ साथीहरू तपाईँले लगभग 800 रुपियाँ तिर्नुपर्छ, जसमा चाहिँ तपाईँले 500 मिनट चाहिँ पाउनुहुन्छ है कुनै पनि नेटवर्कमा कल गर्नको लागि र 1 जिबी चाहिँ पर डे पाउनुहुन्छ 28 दिनको लागि। त्यसपछि यहाँनिर लगभग 1000 रुपियाँको प्याकेज रहेको छ, यसमा चाहिँ तपाईँले पर डे 2 जिबी पाउनुहुन्छ 28 दिनको लागि र यसमा चाहिँ अनलिमिटेड कलहरू पनि रहेको छ। अब यहाँनिर हामीहरू कुरा गरौँ एनटिसीको। एनटिसीको अगेन 14 15 गरेर म डायल गर्छु र एनटिसीको कम्बो प्याक बाई गर्नको लागि साथीहरू यसमा तपाईँले धेरै टाइपको अप्सनहरू पाउनुहुन्छ। यसमा चाहिँ तपाईँलाई बाई गर्नु छ भने 2 नम्बरको यो प्रिपेड प्याक हुन्छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईँले एउटा सस्तो कम्बो भन्ने अप्सन पाउनुहुन्छ। यसमा जानुभयो भने यहाँनिर तपाईँले सस्तो कम्बो देखाउँछ, जसमा चाहिँ 150 मिनट पाउनुहुन्छ प्लस 4 जिबी डाटा पाउनुहुन्छ, 20वटा एसएमएस, जसलाई चाहिँ तपाईँले 299 रुपिजमा बाई गर्न सक्नुहुन्छ, जुन चाहिँ तपाईँको कल चाहिँ एनटिसी टु एनटिसी र एसएमएस पनि एनटिसी टु एनटिसी मात्र हुन्छ। हामीहरू यहाँनिर अल नेटवर्कको कुरा गर्दैछौँ, सो हामीहरू ब्याक गर्छौँ र अल नेटवर्कमा जान्छौँ। अल नेटवर्कको लागि साथीहरू तपाईँले 2 नम्बरमा पनि गएर म तपाईँलाई देखाइदिन्छु। 2 नम्बरमा पनि यहाँनिर हेर्न सक्नुहुन्छ अनलिमिटेड कलहरू रहेको छ। यसमा पनि कम्बोमा पनि तपाईँले जो एउटा नेटवर्कमा मात्र कुरा गर्नु सक्नुहुन्छ है। अल नेटवर्कमा जानको लागि 3 नम्बरमा हामीलाई जानुपर्छ है। 3 नम्बरमा यहाँनिर सजिलो कम्बो भनेर दिएको छ। 3 नम्बरमा म जान्छु र यहाँनिर म डायल गर्छु है। त्यसपछि यहाँनिर हेर्नुहोस् एनटिसीको कम्बोमा साथीहरू तपाईँको जुन प्राइस स्टार्ट हुन्छ यो यहाँनिर हेर्न सक्नुहुन्छ 200 रुपियाँबाट स्टार्ट हुन्छ र 700 रुपियाँमा गएर एन्ड हुन्छ। यो 200 रुपियाँमा तपाईँले पर डे के पाउनुहुन्छ भने जस्तै कि पर डे तपाईँले 15 मिनट कुराकानी गर्न पाउनुहुन्छ, जसमा चाहिँ पर डे तपाईँले 150 एमबी पनि पाउनुहुन्छ र 15वटा एसएमएस अल नेटवर्कमा कुराकानी गर्न सक्नुहुन्छ 15 मिनट, अल नेटवर्कमा मेसेज गर्न सक्नुहुन्छ 15वटा र प्रत्येक दिन तपाईँले 150 एमबी पनि पाउनुहुन्छ। त्यसपछि दोस्रो प्याक रहेको छ जसमा चाहिँ अल नेटवर्कमा कुराकानी गर्नको लागि 50 एमबी, त्यसपछि 500 एमबी तपाईले युज गर्न सक्नुहुन्छ पर डे हैन डाटाको लागि। त्यसपछि 70 वटा एसएमएस जसको लागि तपाईले तिर्नुपर्छ 350 रुपियाँ। अब यहाँनिर 3 नम्बरमा हेर्न सक्नुहुन्छ 70 मिनट टक टाइम दिएको छ है, अल नेटवर्कमा तपाईले कुराकानी गर्न सक्नुहुन्छ। 700 एमबी तपाईले पाउनुहुन्छ र पर डे चाहिँ 17 वटा एसएमएस पाउनुहुन्छ जसको लागि तपाईलाई 500 रुपियाँ तिर्नुपर्छ है। अब यहाँनिर 4 नम्बरमा रहेको छ जसमा चाहिँ तपाईले 100 मिनट चाहिँ टक टाइम पाउनुहुन्छ जसलाई चाहिँ तपाईले कुनै पनि नेटवर्कमा कल गर्नको लागि युज गर्न सक्नुहुन्छ र यसमा चाहिँ तपाईले 1 GB per day data पनि पाउनुहुन्छ र 100 वटा एसएमएस पाउनुहुन्छ जसलाई चाहिँ तपाईलाई बाई गर्नको लागि चाहिँ 700 रुपियाँ यहाँनिर तिर्नुपर्छ। अब यो कम्बो प्याकमा साथीहरू तपाईले एनटिसीमा धेरै फिचर पाउनुहुन्छ। एनटिसीमा चाहिँ कम मूल्यबाट स्टार्ट हुन्छ जो सबैले लिन सक्छ। जुन मैले तपाईलाई भने यदि तपाईको पर डे अलिकति कलहरू हुन्छ, 4-5 वटा कल हुन्छ, अलिकति नेटहरू चलाउनुहुन्छ, घरमा अलरेडी वाइफाई छ भने 200बाट स्टार्ट हुन्छ, 350 को पनि छ र यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ 500 700 सम्मको छ। तर एनसेलमा चाहिँ 500बाट स्टार्ट हुन्छ हैन, 600 700 1000 सम्मको छ एनसेलमा चाहिँ। सो एनटिसी यदि तपाई लिनुभयो भने यसमा चाहिँ एउटा मात्र प्रब्लम के छ भने पर डे 2 GB को छैन, 1 GB को छ। एनसेलमा चाहिँ पर डे 2 GB पाउनुहुन्छ है। सो यसमा चाहिँ म यहाँनिर मान्छु है, म चाहिँ एनटिसीलाई मान्छु। एनटिसीमा अलिकति सस्तो पनि छ र तपाईले बाई गरिहाल्नुभयो भने डिफ्रेन्ट टाइपको फिचरहरू पनि पाउनुहुन्छ। एनसेलको अलिकति महँगो छ, सस्तो भएको कारणले चाहिँ यो चाहिँ एनटिसीले जितेको छ। अब एनसेलको कुरा गर्नुहुन्छ भने एनसेलको चाहिँ प्रत्येक घन्टावाला प्याक चाहिँ अलिकति महँगो छ। एनसेलले खासै हामीलाई इन्टरनेट बाहेक अरू केही दिँदैन, तर एनटिसीले चाहिँ हामीलाई यहाँनिर कलिङहरू पनि दिन्छ हैन। सो त्यो युज गर्न सक्नुहुन्छ। वान डे प्याकमा पनि तपाईले एनटिसीमा धेरै फिचर पाउनुहुन्छ, एनसेलमा खासै छैन। त्यसपछि 3 डे 7 डे अथवा 28 डेज प्याकहरूमा चाहिँ एनसेलले अलिक राम्रो फिचर दिइरहेछ, एनटिसीले खासै त्यस्तो दिइरहेको छैन। तर कम्बोमा चाहिँ एनटिसीले राम्रो दिएको छ। सो अब यो मध्ये साथीहरू तपाईलाई कुन चाहिँ बेस्ट लाग्यो तपाईको बजेटको हिसाबले, लगभग मैले तपाईलाई सबै कुरा गरेरै देखाएँ। अब तपाईको बजेटको हिसाबमा कुन चाहिँ प्याकेज सुटेबल हुन्छ त्यो चाहिँ तपाईले बाय गरेर युज गर्न सक्नुहुन्छ है। मेरो हिसाबमा कुरा गर्नुहुन्छ भने म तपाईलाई एनटिसी रिकमेन्ड गर्छु। यसको इन्टरनेट स्पिड पनि राम्रो हुन्छ। यदि तपाईको एरियामा राम्रो एनटिसी टिपिरहेछ भने एनटिसीको प्याकेजहरू लिएर युज गर्न सक्नुहुन्छ है। तर एनटिसीमा एउटा प्रब्लम के हुन्छ भने तपाईले कति प्याकहरू बाई गर्नुभयो त्यसको मेसेजहरू आउनमा अलिकति डिले हुन्छ कि हामीले चेक गर्नुपर्छ। तर एनसेलले चाहिँ प्रपर हामीलाई गाइड गर्छ, तपाईको प्याकेज यति युज भयो, यति मिनटमा तपाईको प्याकेज सिद्धिँदैछ। यस्तो अवस्थामा चाहिँ हाम्रो पैसा एक्स्ट्रा कट्दैन के। सो एनसेलले चाहिँ अलिकति हामीलाई मेसेजहरू पठाएर गाइड गरिदिन्छ, तर एनटिसीमा यस्तो टाइपको सिस्टम हुँदैन, कुनै बेला आउँछ कुनै बेला आउँदैन। सो यही थियो आजको यस भिडियोमा जुन मैले तपाईलाई सेयर गरेँ एनसेल र एनटिसीको डाटा प्याकहरूको जानकारी। अब यो भिडियो तपाईलाई कस्तो लाग्यो कृपया एउटा कमेन्ट चाहिँ तपाईले छोड्नुहोला। भिडियो बनाउनमा धेरै मेहनत लागेको छ र स्क्रिनमा म तपाईलाई केही एनसेल र एनटिसीसँग रिलेटेड काम लाग्ने भिडियोजहरू देखाइरहेको छु। तपाईसँग समय छ भने यो भिडियोलाई पनि चेकआउट गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा लाइक, कमेन्ट र सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।